हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज हामी क्लास 10 को अप्सनल म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ है। ल, ढिला नगरिकन एउटा क्वेसनबाट स्टार्ट गरौँ है। हामीले लास्ट भिडियोमा पनि धेरै क्वेसनहरू सल्भ गरिसक्यौँ अनि अलमोस्ट सबै फर्मुलाको आइडिया हामीलाई राम्रोसँग भइसक्यो। अब जस्ट त्यसलाई प्र्याक्टिस मात्र गर्न बाँकी छ है राम्रोसँग। त्यो पनि हजुरहरूले गरिराख्नु भएकै छ होला है। क्वेसन लेखौँ है त। If sin a by 3 equals to 1 by 2 a plus 1 by a, prove that sin a equals to minus 1 by 2 a cube plus 1 by a cube। ल, हामीलाई के दिएको छ? Sin a by 3 को भ्यालु दिएको छ है। कति दिएको छ? 1 by 2 into a plus 1 by a भनेर दिएको छ। अनि हामीलाई यो प्रुभ गर्नु छ अथवा sin a को भ्यालु चाहिँ minus 1 by 2 a cube plus 1 by a cube हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। ल, हामीलाई sin a by 3 दिएको छ अनि sin a को भ्यालु फाइन्ड गर्नु छ। भनेपछि हामीले sin a र sin a by 3 को फर्मुला हेरौँ है। यो दुईटाले एकअर्कासँग कस्तो रिलेसन राख्छ त भनेर यो फर्मुलाबाट थाहा हुन्छ है। sin a भनेको 3 sin a minus 4 sin cube 3 sin a by 3 minus 4 sin cube a by 3 हुन्छ है। ल, अब यहाँ sin a को ठाउँमा के लेख्थ्यौँ? 3 sin a by 3 minus 4 sin cube a by 3 लेखौँ। अब हामीसँग sin a by 3 को भ्यालु त थाहा छ, अब त्यो भ्यालु यसमा सब्स्टिट्युट गरिदिउँ है। 3 into sin a by 3 भनेको कति छ? 1 by 2 a plus 1 by a minus 4 into फेरि sin a by 3 को क्युब भनेपछि 1 by 2 a plus 1 by a भनेको sin a by 3 भयो, त्यसको क्युब, यो सबैको क्युब हुन्छ नि। ल, यति भइसकेपछि 3 by 2 a plus 1 by a भयो माइनस अनि यतापट्टि 4 इन्टु अब 1 by 2 को क्युब कति हुन्छ? 1 को क्युब 1 नै हुन्छ, 2 को क्युब 8 हुन्छ अनि a plus 1 by a को क्युब। ल, 3 by 2 a plus 1 by a minus 4 by 8 कति हुन्छ? 4 2 जा 8 हुन्छ नि, भनेपछि माथि 1 भयो तल 2 भयो, यहाँ a plus 1 by a को क्युब भयो। अब हामी के गर्छौँ भन्दाखेरि अब हामी यो टर्म र यो फर्स्ट टर्म र यो सेकेन्ड टर्ममा के कमन छ भनेर हेर्छौँ। A plus 1 by a common छ अनि 1 by 2 पनि कमन छ है। भनेपछि 1 by 2 a plus 1 by a हामीले अगाडि लेख्यौँ भने अब यसलाई केले मल्टिप्लाई गर्दा यो आउँछ त भनेर हामीले यहाँ लेख्छौँ है। यसलाई 3 ले मल्टिप्लाई गर्दा के हुने भयो? 3 by 2 a plus 1 by a अथवा हाम्रो फर्स्ट टर्म आउने भयो है। त्यस्तै गरी सेकेन्ड टर्म के गर्यो भने आउने भयो, यहाँ यो छ है 1 by 2 छ, यसमा a plus 1 by a एउटा छ, तर हाम्रो सेकेन्ड टर्ममा तिनवटा छ भनेपछि अब दुईटा बाँकी रहे, चाहिँ a plus 1 by a को स्क्वायर लेखौँ है। ल, यति भइसकेपछि अब हामी होल स्क्वायरको फर्मुलाले खोल्छौँ है। 3 माइनस हामीलाई के थाहा छ भन्दाखेरि if a र b भनेको कुनै पनि दुईटा नम्बर अथवा भेरिएबल हुन् भने के हुन्छ भन्दाखेरि a plus b को होल स्क्वायर भनेको चाहिँ a square plus 2ab plus b square हुन्छ है। अब यसमा के छ हाम्रो a भनेको a नै छ, तर b भनेको फर्मुलाको b भनेको चाहिँ 1 by a छ। भनेपछि यहाँ के हुने भयो त a square plus 2ab, 2a भनेको a नै छ, b भनेको के छ 1 by a plus अब बी स्क्वायर, बी स्क्वायर भनेपछि 1 बाई ए स्क्वायर। ल यति आयो है। यति आएपछि अब यो त हामीले जस्ताको त्यस्तै लेखिरहेछौँ। यहाँनिर चाहिँ 3 माइनस, अब माइनसले सबैलाई मल्टिप्लाई गरौँ है, यसलाई, यसलाई अनि यो लास्ट टर्मलाई minus a square plus into minus minus 2 a by a काटियो, त्यही भएर 2 मात्र बच्यो। अनि यतापट्टि minus into plus minus 1 by a square। ल 1 by 2 a plus 1 by a। अब 3 माइनस 2 कति हुन्छ? 1 हुन्छ। अनि माइनस ए स्क्वायर छँदैछ, माइनस 1 बाई ए स्क्वायर पनि छँदैछ है। अब हामीले के फाइन्ड गर्नुपर्ने छ त, के हो भनेर प्रुभ गर्नुपर्ने छ। क्वेसन हाम्रो यस्तो छ है, a cube plus 1 by a cube निकाल्नुपर्ने छ, minus 1 by 2 a cube plus 1 by a cube निकाल्नु छ, अथवा ए क्युब प्लस यसलाई हामीले बी मान्यौँ, 1 बाई एलाई बी मान्यौँ भने बी क्युबको फर्मुलामा कन्भर्ट गर्नुपर्ने छ भनेपछि माइनस पनि ल्याउनु पर्ने छ भनेपछि यहाँ माइनस लेखौँ है। माइनस यत्तिकै त लेख्न पाइँदैन, यता माइनस गरेपछि अर्को माइनस पनि चाहिन्छ नि त, किनभने माइनस माइनस गरेर हाम्रो यहाँ त प्लस थियो, प्लस हुन्छ, त्यही भएर यता पनि माइनसले मल्टिप्लाई गरौँ है। त्यो गर्दा के हुने भयो, 1 minus a square minus 1 by a square। अब यो अगाडिको टर्म यत्तिकै लेख्थ्यौँ अनि यसमा चाहिँ माइनसले मल्टिप्लाई गरौँ। त्यो भनेपछि के आउँछ, minus 1 plus a square plus 1 by a square आउँछ। Minus 1 by 2 a plus 1 by a, यहाँ के भयो त, a square minus 1 plus 1 by a square। यसलाई हामीले के लेख्न सक्छौँ, क्युबको फर्ममा लेख्न सक्छौँ है। A cube plus 1 by a cube कसरी लेख्न सक्छौँ भन्दाखेरि ए भनेको हामीले जे होस् एलाई फर्मुलाको ए नै सपोज गऱ्यौँ अनि फर्मुलाको बीलाई चाहिँ 1 बाई ए सपोज गऱ्यौँ भने a plus b a square minus ab plus b square भनेको के हुन्छ, a cube plus b cube हुन्छ है। अब यसमा हाम्रो यो टर्म चाहिँ यो टर्म जस्तो छ कि नै भनेर हेरौँ है। ए प्लस बी छ यहाँ छ है, ए स्क्वायर छ, माइनस एबी, ए भनेको कति हो, ए हो, अनि बी भनेको 1 बाई ए हो। गर्दाखेरि के आयो, 1 आयो है। 1 आयो भनेपछि यो एबी नै हो। अनि यता पनि बी स्क्वायर, बी भनेको हाम्रो 1 बाई ए छ, यसको स्क्वायर नै छ भनेपछि यो यसलाई हामीले यो फर्मुला लगाएर यसरी लेख्न पनि सक्यौँ। यति गरिसकेपछि यो आन्सर भनेको हाम्रो राइट ह्यान्ड साइडमा जुन भ्यालु दिएको छ त्यही हो। यसरी हामीले प्रुभ गऱ्यौँ, त्यो स्टेटमेन्ट राइट छ भनेर प्रुभ गऱ्यौँ है। ल एकदमै सजिलो छ है भाइ बहिनीहरू, नआत्तिकन फर्मुलाहरू राम्रोसँग लेख्दै गर्ने, स्टेप बाई स्टेप, एउटा स्टेपमा एउटा काम मात्र गर्ने, नत्र कन्फ्युजन हुनसक्छ, मिस्टेक पनि हुनसक्छ है। ल अब अर्को क्वेसन गरौँ है त। अर्को क्वेसन पनि यस्तै टाइपको गरौँ जसले गर्दा प्र्याक्टिस पनि पुग्नेछ अनि इजी पनि हुनेछ है। If cos b by 2 equals to 1 by 2 m plus 1 by m, 1 by m, then यो भयो भने प्रुभ that, यो भयो भने प्रुभ गर कि cos b भनेको 1 by 2 M cube plus 1 by m cube। ल, हामीलाई के दिएको छ? कस बी बाई 2 को भ्यालु कति दिएको छ? 1 by 2 m plus 1 by m दिएको छ। अब हामीलाई क्वेसनले के दिएको छ? कस बी बाई 3 को भ्यालु दिएको छ है, 1 by 2 m plus 1 by m दिएको छ। अनि हामीलाई के प्रुभ गर्नु छ? कस बी को भ्यालु चाहिँ half into m cube plus 1 by m cube हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। ल, अब यसको लागि फर्स्टमा हाम्रो कस बीसँग कस बी बाई 3 को के रिलेसन छ त, अथवा तिनीहरू दुईजना इन्क्लुड भएको फर्मुला के छ त, त्यो लेखौँ है। हामी सबैलाई थाहा भएकै कुरा हो यो। कस बी भनेको कति हुन्छ? 4 cos cube b by 3 minus 3 cos b by 3। यो फर्मुला हामी सबैलाई थाहा छ है। अब यो फर्मुलामा हामीलाई कस बी फाइन्ड गर्नुपर्ने छ अनि कस बी बाई 3 को भ्यालु थाहा छ भनेपछि सिम्पली अब त्यसको भ्यालु सब्सटिट्युट गरिदिउँ है। 1 by 2 m plus 1 by m भनेको कस बी बाई 3 हो, यसको whole cube minus 3 into अब कस बी बाई 2 भनेको कति हुन्छ? I mean कति दिएको छ क्वेसनले? 1 by 2 m plus 1 by m दिएको छ है। यति भएपछि अब हामीले यसको क्युब गर्छौँ। 4 क्युब गर्छौँ भन्दा पनि कमन हेरौँ है सुरुमा। यो भनेको 4 बाई 2 अथवा 4 बाई 2, म 4 बाई 2 होइन, यो 1 बाई 2 को त क्युब छ भनेपछि 4 बाई 2 क्युब हुन्छ। अनि m plus 1 by m को क्युब छ minus 3 by 2 m plus 1 by m। यति गरिसकेपछि 2 क्युब भनेको 8 हो अनि 4 बाई 8 भनेको कति हुन्छ? 1 by 2। 1 by 2 m plus 1 by m cube भयो है, minus 3 by 2 m plus 1 by m। अब यो दुईटा टर्ममा केही कमन छ कि नै भनेर हेरौँ है। त्यो कमन पार्टलाई चाहिँ अगाडि ल्याएर लेखौँ है। 1 by 2 m plus 1 by m common आयो है। यति आएपछि अब यो टर्ममा के बाँकी रह्यो? m plus 1 by m को स्क्वायर बाँकी रह्यो अनि यतापट्टि चाहिँ 3 m plus 1 by m बाँकी रह्यो। ए 1 m plus 1 by m त भइसक्यो भनेपछि 3 मात्र बाँकी रह्यो। अब 1 by 2 m plus 1 by m। अब यसलाई a plus b को होल स्क्वायरको फर्मुलामा खोलौँ है। यसलाई a imagine गरौँ, यसलाई b suppose गरौँ है। भने a plus b को होल स्क्वायर छ, त्यो भनेको के हुन्छ? A square plus 2ab, 2a भनेको m, b भनेको 1 by m plus b square भनेको 1 by m को whole square minus 3। 1 by 2 m plus 1 by m, m square plus 2 plus 1 by m को हामी m 1 by 1 को स्क्वायर त 1 नै हुन्छ, त्यही भएर m square मात्र लेखौँ है, माइनस 3। यति गरेपछि अब यो टर्ममा 2 र 3 को एडिसन गरौँ है, भन्नाले यो प्लस 2 र माइनस 3 को एडिसन गरौँ। त्यो गर्दाखेरि के आउने भयो? माइनस 1 आउने भयो, plus m square plus 1 by m square. अब अघिको क्वेसन जस्तै यो पनि के को फर्ममा जाने भयो? इफ यमलाई ए सपोज गऱ्यौँ हामीले अनि 1 बाई यमलाई बी सपोज गऱ्यौँ भने a cube plus b cube भनेको के हुन्छ? A plus b a square minus ab plus b square हुन्छ है। अब यो फर्स्ट टर्ममा के छ? M plus 1 by m, अनि यतापट्टि के छ? M square minus 1 plus 1 by m square छ है। ए भनेको यम हो भनेर हामीले भन्यौँ है। M 1 by m first term बराबर छ, ए प्लस बीकै फर्ममा छ है। अब यसमा ए स्क्वायर भनेको के हुन्छ? M square minus AB भनेको यम इन्टु बी भनेको 1 बाई यम छ, गरेपछि 1 भयो है एबीको भ्यालु। अनि प्लस अब बी स्क्वायर भनेको बी भनेको 1 बाई यम छ भनेपछि 1 बाई यमको स्क्वायर भनेपछि यो फर्मुलामा जाने भयो है। 1 बाई 2 त फर्मुलामा युज हुँदैन, त्यही भएर यसलाई यत्तिकै लेख्थेँ। M cube plus 1 by m cube, यही हो हामीले प्रुभ गर्न पर्ने कुरा हो है। ल, यसरी राइट ह्यान्ड साइड निकाल्यौँ हामीले लेफ्ट ह्यान्ड साइडबाट गर्दा गर्दै, भनेपछि तिनीहरू इक्वल हुन्छन् भनेर हामीले प्रुभ गऱ्यौँ है। अब अर्को क्वेसन गरौँ है। Question, prove that 1 plus cos theta plus sin theta upon 1 minus cos theta plus sin theta equals to cot theta by 2। हामीलाई प्रुभ गर्न पर्ने कुरा यो छ है। अब लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ है। लेफ्ट ह्यान्ड साइडलाई सिम्प्लिफाई गर्दै गर्दै जाऊँ है। फर्स्टमा 1लाई मैले 1 लेखेँ है। अब कस थिटालाई थिटा बाई 2 को फर्ममा ल्याउनु छ हामीले आन्सर भनेपछि यो थिटालाई थिटा बाई 2 को फर्मुलामा कन्भर्ट गर्न ट्राई गरौँ है। हामीलाई के थाहा छ भन्दाखेरि कस ए भनेको के हुन्छ भन्दाखेरि 2 cos square A by 2 minus 1 हुन्छ। त्यसै गरी थिटाको लागि पनि हामी सेम नै गर्ने भयौँ, किनभने यो भनेको त एउटा कुनै एङ्गल हो, त्यो एङ्गल जे पनि हुन सक्ने भयो। हामीले रिप्रेजेन्ट मात्र ए भन्ने लेटरले गऱ्यौँ, यसमा थिटा भन्ने लेटरले गऱ्यौँ है। ल, अब यसको कस थिटाको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ? 2 cos square theta by 2 minus 1। त्यस्तै गरी साइन थिटाको ठाउँमा हामीले 2 sine theta by 2 cos theta by 2 लेख्न सक्छौँ है। यो फर्मुला त हामीलाई थाहा नै छ। त्यस्तै गरी तलको लागि पनि त्यही गरौँ है। तलको लागि चाहिँ मैले कस ए को त दुईटा फर्मुला हुन्छ, 1 minus 2 sine square A by 2 भन्ने पनि फर्मुला हुन्छ नि, त्यो एप्लाई गरेँ है मैले तल। एकैछिनमा म गर्छु अनि किन गरेँ भनेर भन्छु है। यो कुरा चाहिँ प्र्याक्टिस गर्दै जाँदा आफै आउँछ है। तपाईँहरूले पनि कुन फर्मुला युज गर्दा राम्रो हुन्छ त भनेर आफै थाहा पाउनुहुन्छ बिस्तारै। ल, अब यसमा मैले के गरेँ, 1 minus 2 sine square theta by 2 लेखेँ है। ब्राकेट चाहिँ यहाँ माइनस छ त्यही भएर लेखेको है, किनभने यो माइनसले त यसलाई पनि इफेक्ट पार्छ, यसलाई पनि इफेक्ट पार्छ नि त, त्यही भएर ब्राकेट दियो भने सजिलो हुन्छ है, मिस्टेक हुने चान्सेसहरू कम हुन्छ। साइन थिटामा 2 sine theta by 2 cos theta by 2 लेखेँ मैले। ल, अब यसमा माथि के हुन्छ त, यो 1 र 1 के भयो हाम्रो 0 भयो, अनि यो cos square theta by 2 plus 2 sine theta by 2 cos theta by 2 भयो है। तलपट्टि 1, अब यो टर्ममा माइनसले ओपन गरौँ है, 1 minus 1 minus into minus यसमा चाहिँ प्लस हुन्छ है, plus 2 sine square theta by 2 भयो, plus 2 sine theta by 2 into cos theta by 2। यति भइसकेपछि हामीले यो 1 र यो 1लाई पनि काट्न सक्यौँ। अनि अब तपाईँहरूले बुझ्नुभयो होला होइन, हामीले यो फर्मुला किन युज गऱ्यौँ तलपट्टि भनेर। ल, पहिला म यो एक स्टेपको लेख्छु होइन, केही नगरिकन 1 र 1लाई मात्र 0 बनाएर माइनस 1लाई 2 sine square theta by 2 plus 2 sine theta by 2 cos theta by 2।
हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि इफ हामीले यसको ठाउँमा 2 cos square theta by 2 minus 1 गरेको भए यो माइनसले ओपन गरेर यो 1 प्लस 1 हुन्थ्यो, 1 प्लस 1 गर्दा 2 आउँथ्यो। 2 चाहिँ हाम्रो साइनवाला एक्सप्रेसन होइन नि त, छुट्टै नम्बरलाई अब यसले गर्दाखेरि पछि टेन्सन हुनसक्छ। बरु सबैलाई ट्रिगोनोमेट्रिक एङ्गल्सहरूकै फर्ममा लग्यो भने हामीलाई सिम्प्लिफाई गर्न पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ 1 क्यान्सल हुने तरिकाले चाहिँ मैले फर्मुला युज गरेको है, तपाईँहरूले पनि त्यसरी नै युज गर्नुहोस्। ल, यति भइसकेपछि अब हामीले के गर्न सक्छौँ, अब कमन लियौँ है त। यो दुईवटा टर्ममा, यो न्युमेरेटरको यो टर्म र यो टर्ममा के कमन छ, 2 cos theta by 2 common छ है। अनि यहाँ cos theta by 2 हुन्छ प्लस अब यो र यो भइसक्यो भनेपछि यो बाँकी छ sin theta by 2। त्यस्तै गरी तलपट्टि चाहिँ हामीले 2 sin theta by 2 लाई कमन लियौँ भने यतापट्टि के आउने भयो, sin theta by 2 plus second टर्ममा cos theta by 2। यति भएपछि यो र यो भनेको त सेम कुरा हो, ए प्लस बी र बी प्लस ए भनेको सेम कुरा हो नि, त्यही भएर यो र यो क्रस भयो है, क्रस भयो अथवा डिभाइड गरेर यसको भ्यालु 1 भयो। त्यस्तै गरी 2 र 2 लाई पनि हामीले क्रस गऱ्यौँ। अब बाँकी के रह्यो त, cos theta by 2 upon sin theta by 2। हाम्रो cos theta cos A by sin A, if A is a angle है, ए भनेको कुनै पनि एउटा एङ्गल हो। यसको यो फर्मुला के को हो त, कस बाई साइन भनेको ट्यान हो भन्ने त हामी सबैलाई थाहा नै छ। यो भनेको tan theta by 2। A cos by sine भनेको ट्यान कहाँ हो त नि, मैले सरी, मेरो ध्यान कहाँ रहेछ है, तपाईँहरूको ध्यान चाहिँ यहीँ हुन पर्यो है। तपाईँहरूले मिस्टेक थाहा पाउनु भयो होला नि मैले नभनिकन। Sine theta by 2 upon cos theta by 2 भनेको त ट्यान थिटा बाई 2 हो, तर कस अपन साइन भनेको के हो त, ट्यानको रेसिप्रोकल भनेपछि ट्यानको रेसिप्रोकल के हो त, कट हो नि। सो हाम्रो के आयो यहाँ, कट थिटा बाई 2 आयो। यही नै हो हामीले राइट ह्यान्ड साइडमा भएको। ल, यति गरेपछि हामीले यो प्रुभ गऱ्यौँ है। ल, अहिलेलाई यति नै गरौँ, अरू कुराहरू हामी अर्को भिडियोमा पढाउँला है। त्यति बेलासम्म मजाले प्र्याक्टिस गर्नु, एकदम मजाले प्र्याक्टिस गर्नु। अनि केही प्रब्लम भयो भने तल डिस्क्रिप्सनमा नम्बर छ, त्यसमा फोन गरेर सोधिहाल्नु है। हस्, धन्यवाद।